च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा मङ्सिर महिनामा जन्म हुने व्यक्तिहरू कस्ता स्वभाव अनि चरित्रका हुन्छन्, भाग्य कस्तो हुन्छ, कति धन सम्पत्ति कमाउन सक्छन्, कति सफल हुन्छन्, कति असफल हुन्छन् अनि कस्तो जीवन जिउन रुचाउँछन् त भन्ने कुराको जानकारी दिइनेछ। दर्शकवृन्द, मङ्सिर महिना विक्रम सम्वत अनुसार 12 महिनाहरू मध्येको आठौँ महिना हो। सौर्यमासका अनुसार मङ्सिर महिना वृश्चिक सङ्क्रान्तिको दिनदेखि सुरु हुन्छ भने चन्द्रमासका अनुसार मङ्सिर महिना कार्तिक पूर्णिमाको भोलिपल्टदेखि सुरु हुन्छ। शाक्य पञ्चाङ्गका अनुसार मङ्सिर महिना वृश्चिक सङ्क्रान्तिको 5 दिनपछि सुरु हुन्छ। नेपालमा सौर्यमासलाई नै व्यवहारमा ल्याइएको छ। मङ्सिर महिना हेमन्त ऋतुको पहिलो महिना हो। अङ्ग्रेजी महिनाको आधा नोभेम्बर महिना र आधा डिसेम्बर महिना मङ्सिर महिनाभित्रै पर्दछ। मङ्सिर महिना विवाह, व्रतबन्ध अनि अन्य शुभ कार्यका साइतले भरिपूर्ण हुने गर्दछ। कपडा, सुन, मिठाई तथा फलफुल पसलमा मानिसहरूको घुइँचो र गचाडो, बाटोघाटोमा विवाहका गाडी अनि जन्त जानेहरूको हर्षोल्लासपूर्ण सहभागिता, गीत सहितका बाजा र गीतको चर्को गुन्जन, यही गुन्जनले चिसोलाई तत्कालै तताउँछ। अन्तत मङ्सिर महिना पूर्वीय दर्शनमा शुभ साइतको राजा महिना हो। त्यसैले पनि ऋतुहरूमा यो महिना भरिलो र भरपर्दो महिना मानिन्छ। परम्परा अनुसार यसै मङ्सिर महिनामा पितृलाई नयाँ चामल चढाइन्छ। यस पर्वलाई कृषकहरू नुहाई खाने पर्वका रूपमा समेत मनाउने गरिन्छ। नयाँ चामल दहीमा भिजाएर त्यसमा सिला मिसाई देवता पितृलाई चढाएर खाने गरिन्छ। अब भनिरहनु पर्दैन कि मङ्सिर महिना विशेष महिना हो अनि यो महिना रोचक र रहस्यको महिना पनि। चिसो चिसो सिरेटोले मायालु स्पर्श र आभास गराउने महिना हो मङ्सिर महिना। विशेषतः मङ्सिर महिनालाई विवाहको साइत जुराउने उत्तम महिना मानिन्छ। अत युवा युवतीका निम्ति मङ्सिर सपना विशेष हुन्छ। आउनुहोस् चर्चा गरौँ कस्तो हुन्छ त भाग्य र भविष्य मङ्सिर महिना जन्मने मान्छेको। मङ्सिर महिनामा जन्म भएका पुरुषहरू सकारात्मक सोच र ऊर्जाले परिपूर्ण, मिलनसार र परोपकारी स्वभावका हुने गर्छन्। सदा सादा जीवन जिउन रुचाउने यिनीहरू सुन्दर र आकर्षक देखिन्छन्। लगनशील र भाग्यमानी यिनीहरूको दिमाग निकै तेजिलो हुने गर्छ। बौद्धिक प्रतिस्पर्धामा मान सम्मान पनि दिलाउँछ। सच्चा बोल्नु र मेहनतले सफलता हासिल गर्नु यिनीहरूको पहिचान हो। साथीभाइ, घर परिवार, इष्टमित्र, आफन्तजन सबैलाई दिल खोलेर सहयोग गर्नु यिनीहरूको विशेषता हो। धर्म कर्ममा रुचि राख्ने यिनीहरू अरूले झुटो बोलेको रुचाउँदैनन्। प्रतिकूल परिस्थितिमा पनि हाँसी हाँसी समस्याको समाधान गर्ने स्वभावका यिनीहरू कसैको दबावमा बस्न रुचाउँदैनन्। कामप्रति लगनशील र निष्ठावान यिनीहरू जीवनमा थुप्रै धन सम्पत्ति कमाउन सफल हुन्छन्। खर्चालु स्वभाव भएका यिनीहरू स्वतन्त्र प्रेमी हुने गर्छन्। व्यवस्थापकीय चेत उच्च भएका यिनीहरू नेतृत्व गर्ने क्षमता राख्छन्। सामाजिक काम र समाजसेवालाई आफ्नो कर्तव्य सम्झने यिनीहरू कामप्रति अत्यन्त जिम्मेवार र वफादार हुने गर्छन्। बौद्धिक र सौभाग्यमान यिनीहरू सामान्य मेहनतले नै सफलताको शिखरमा पुग्ने गर्छन्। सजिलै अर्काको मन जित्न सक्ने अद्भुत क्षमता भएका यिनीहरू असल मित्रका लागि सबैभन्दा असल साथी र खराब मित्रको लागि सबैभन्दा खराब दुश्मन पनि हुन सक्छन्। सामान्यतया प्रेममा नफस्ने यिनीहरू जब हृदयदेखि नै प्रेम गर्छन् तब प्रेमीलाई खुसी राख्न कुनै कसुर बाँकी नराख्ने स्वभावका हुने गर्छन्। माया प्रीतिको मामलामा उतार चढावको बावजुद यिनीहरूको वैवाहिक जीवन सफल र सुखमय तरिकाले व्यतीत हुने गर्छ। मङ्सिर महिनामा जन्म भएका युवतीहरू आकर्षक जिउडाल भएका हुने हुँदा सबैले मन पराउँछन्। समाज सेवालाई आफ्नो कर्तव्य सम्झेर यिनीहरू सामाजिक काममा जुट्छन्। सधैँ आफ्नो कर्तव्यप्रति लगनशील र निष्ठावान हुन्छन्। व्यवस्थापकीय चेत उच्च भएका यिनीहरूमा नेतृत्व गर्ने क्षमता पनि अब्बल हुने गर्छ। प्रतिकूल परिस्थितिमा पनि यिनीहरू हाँसी हाँसी जीवन जिउन सक्षम हुन्छन्। यिनीहरूको नकारात्मक पक्ष भनेको जिद्दी र अहमकारीपना हो। रिस नियन्त्रण गरेर अगाडि बढ्नु नै लाभदायक हुन्छ। सौभाग्यशाली र चतुर मानिने यिनीहरू सामान्य मेहनतले नै सफलताको शिखरमा पुग्ने गर्छन्। यो महिना जन्म भएका युवतीहरूले माया प्रीतिको मामलामा उतार चढावको सामना गर्नुपर्ने हुन्छ। जब यिनीहरू कसैलाई हृदयदेखि नै माया गर्छन् तब प्रेमीलाई खुसी राख्न कुनै कसुर बाँकी राख्दैनन्। यिनीहरूको वैवाहिक जीवन सुखमय तरिकाले व्यतीत हुने गर्छ। अर्काको मन जितेर काम लिन यिनीहरू माहिर हुन्छन्। तपाईले असल व्यवहार गरे यिनीहरू सबैभन्दा असल मित्र बन्छन्। यदि नराम्रो व्यवहार गरे यिनीहरू सबैभन्दा खराब दुश्मन पनि हुन सक्छन्। मङ्सिर महिनामा जन्म भएका युवतीहरू मृदुभाषी, भाग्यमानी, धनी र परोपकारी स्वभावका हुन्छन्। सादा जीवन जिउन रुचाउने यिनीहरूको विचार भने निकै उच्च रहेको पाइन्छ। तेज दिमाग हुने हुँदा यिनीहरू यश र कीर्ति राखेर मान सम्मान पनि प्राप्त गर्छन्। धर्म कर्ममा विशेष रुचि राख्ने यिनीहरू अरूले झुटो बोलेको मन पराउँदैनन्। जीवनमा थुप्रै धन कमाए पनि खर्चालु बानीले बचत गर्न भने सक्दैनन्। तैपनि आर्जित सम्पत्ति प्रयोग गरी सुखद जीवनयापन गर्ने गर्छन्। स्वतन्त्रता चाहने यिनीहरू अरूको अधीनमा बस्न रुचाउँदैनन् र आफ्नै पारामा काम गर्न मन पराउँछन्। दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रको आजको यस श्रृङ्खला मार्फत शास्त्रमा उल्लेख गरिए अनुसार मङ्सिर महिनामा जन्म हुने व्यक्तिहरू कस्ता स्वभाव अनि चरित्रका हुन्छन्, भाग्य कस्तो हुन्छ, कति धन सम्पत्ति कमाउन सक्छन्, कति सफल हुन्छन्, कति असफल हुन्छन् अनि कस्तो जीवन जिउन रुचाउँछन् त भन्ने सम्बन्धित सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मन। दर्शकवृन्द, मङ्सिर महिना विक्रम सम्वत अनुसार 12 महिनाहरू मध्येको आठौँ महिना हो। सौर्यमासका अनुसार मङ्सिर महिना वृश्चिक सङ्क्रान्तिको दिनदेखि सुरु हुन्छ भने चन्द्रमासका अनुसार मङ्सिर महिना कार्तिक पूर्णिमाको भोलिपल्टदेखि सुरु हुन्छ। शाक्य पञ्चाङ्गका अनुसार मङ्सिर महिना वृश्चिक सङ्क्रान्तिको 5 दिनपछि सुरु हुन्छ। नेपालमा सौर्यमासलाई नै व्यवहारमा ल्याइएको छ। मङ्सिर महिना हेमन्त ऋतुको पहिलो महिना हो। अङ्ग्रेजी महिनाको आधा नोभेम्बर महिना र आधा डिसेम्बर महिना मङ्सिर महिनाभित्रै पर्दछ। मङ्सिर महिनामा जन्म भएका पुरुषहरू सकारात्मक सोच र ऊर्जाले परिपूर्ण, मिलनसार र परोपकारी स्वभावका हुने गर्छन्। सदा सादा जीवन जिउन रुचाउने यिनीहरू सुन्दर र आकर्षक देखिन्छन्। लगनशील र भाग्यमानी यिनीहरूको दिमाग निकै तेजिलो हुने गर्छ। बौद्धिक प्रतिस्पर्धामा मान सम्मान पनि दिलाउँछ। सच्चा बोल्नु र मेहनतले सफलता हासिल गर्नु यिनीहरूको पहिचान हो। साथीभाइ, घर परिवार, इष्टमित्र, आफन्तजन सबैलाई दिल खोलेर सहयोग गर्नु यिनीहरूको विशेषता हो। धर्म कर्ममा रुचि राख्ने यिनीहरू अरूले झुटो बोलेको रुचाउँदैनन्। प्रतिकूल परिस्थितिमा पनि हाँसी हाँसी समस्याको समाधान गर्ने स्वभावका यिनीहरू कसैको दबावमा बस्न रुचाउँदैनन्। कामप्रति लगनशील र निष्ठावान यिनीहरू जीवनमा थुप्रै धन सम्पत्ति कमाउन सफल हुन्छन्। खर्चालु स्वभाव भएका यिनीहरू स्वतन्त्र प्रेमी हुने गर्छन्। व्यवस्थापकीय चेत उच्च भएका यिनीहरू नेतृत्व गर्ने क्षमता राख्छन्।